गाइज, बाइकको ड्राइभिङ लाइसेन्स तपाईँ के अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ बाइकको या कारको या कसैको पनि ड्राइभिङ लाइसेन्सको लागि चाहिँ अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ एउटा सिम्पल प्रोसेस छ। अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। बिहान 7 बजे या 7 बजेर 5 मिनटमा तपाईँ चेक गर्न सक्नुहुन्छ है। र यदि आउँदैन भने चाहिँ तपाईँले कुनै पनि अनलाइन फर्म भर्ने ठाउँमा गएर भर्न सक्नुहुन्छ। सबभन्दा बढी रिकमेन्डेड भनेको चाहिँ तपाईँले त्यसै ठाउँमा भर्ने जो यातायात कार्यालयको नजिक नजिकमा भर्नु होला, तपाईँलाई बढी अपडेट आउँछ, बढी फाइदा हुन्छ है। तिनीहरूले चाहिँ तपाईँलाई अपडेट दिन्छन्, टाइम टाइममा इन्फर्मेसन्सहरू सेयर गर्छन्, तपाईँलाई हेल्प पनि गर्छन् है। त्यसैले अब तपाईँले मान्नुहोस् टेस्टको लागि, मानौँ रिटन टेस्टको लागि कस्ता कस्ता क्वेसन्स आउँछन् भने चाहिँ मैले दिइसकेँ, मेरो पास पनि भइसकेँ म। तपाईँको केसमा चाहिँ अहिले रिटन टेस्टमा हेर्ने हो भने 25वटा क्वेसन 4-4 नम्बरका आउँछन्, तपाईँको 60 नम्बर ल्यायो भने पास हुन्छ है। वेल, पास हुन इजी पनि छैन, टफ पनि छैन, अलिअलि आइडिया छ भने पास हुन सकिन्छ। किनभने चाहिँ फर्स्ट डिभिजनमा पास हुनुपर्छ गाइस, 100मा 60 भनेको चाहिँ फर्स्ट डिभिजन हुन्छ है। त्यसैले बाइकको रिटन टेस्ट यदि एकचोटि निक्लेन भने चाहिँ फेरि तपाईँले 3 महिनापछि मात्र, सायदै 3 महिना है, मलाई एक्ज्याक्टै राउन्ड फिगर अहिले आइडिया छैन, म किनभने म गइरहेको छु, मैले त्यो डिटेलहरू पर्फेक्टली हेरेको छैन। सायद कहिले 3 पहिला कहिले उसमा 6 महिना दिया हुन्थ्यो, तर अहिले चाहिँ सायदै 3 महिनापछि मात्र तपाईँलाई रिअप्लाई गर्न सकिन्छ है। एकचोटि फेल भयो भने या केही भयो भने चाहिँ है, 3 महिनापछि मात्र तपाईँले फेरि रिअप्लाई गर्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा प्रोसेस नै हो। र अहिलेको नयाँ अपडेटको हिसाब चाहिँ ड्राइभिङ लाइसेन्सहरू तपाईँको केही दिनभित्र, केही महिनाभित्र, एक डेढ महिनाभित्रभित्रै तपाईँको घरमै आउँछ भन्ने जस्ता अपडेट्सहरू हामीहरू सोसियल मिडियामा चाहिँ देखिरहेका छौँ है। सो वेल, रिटन टेस्ट निकाल्नु चाहिँ जरुरी छ। जो मैले बताएको इन्फर्मेसनबाट तपाईँले के बुझ्नुभयो भने चाहिँ तपाईँले रिटन टेस्ट निकाल्न जरुरी छ है। त्यसैले रिटन टेस्टको तयारी कसरी गर्ने भन्ने हुन्छ। तयारी गर्नको लागि चाहिँ तपाईँलाई अनलाइनमा 500 प्लस क्वेसन्सका सेटहरू मिल्छन्, नभए भने अनलाइन ड्राइभिङ सेन्टर, ड्राइभिङ को लागि चाहिँ एउटा एप्लिकेसन्सहरू पनि छ है। सो ड्राइभिङको तयारी भनेर छ, 2078 भन्ने छ है। ड्राइभिङ लाइसेन्स प्रिपरेसन टाइपमा यस्ता यस्ता कैयौँ एप्लिकेसन्सहरू छन् है। अफिसियल एप्लिकेसन्सहरू पनि होला, चेक गर्नुहोला। म त्यसको स्क्रिनसट यसमा राखिदिनेछु है। तपाईँलाई त्यो एप्लिकेसन्सहरू तपाईँहरू उ गर्न सक्नुहुन्छ, त्यसमा तपाईँले टेस्ट पनि दिन सक्नुहुन्छ है। साथसाथै तपाईँले त्यसमा चाहिँ क्वेसन्सहरू देख्न सक्नुहुन्छ। त्यो क्वेसनभित्रैबाट आउँछन् गाइज है क्वेसन्सहरू चाहिँ है। नभए अनलाइन पिडिएफहरू पनि मिल्छ, नभए युट्युबहरूमा पनि तपाईँहरूलाई हामी राखिदिनेछौँ, वान बाई वान गरेर क्वेसन्सहरू राखिदिनेछौँ है। सो वेल, क्वेसन्सहरूको सेट एक एक गरेर हामी राखिदिनेछौँ है, त्यो पनि राखिदिनेछौँ। तर अब अहिले तपाईँको फर्म्सहरू चाहिँ एभ्री 2 विक्समा चाहिँ नयाँ नयाँ फर्म्सहरू रिलिज हुन्छन्। सो त्यसैले तपाईँले फर्म्सहरू कोटा छँदाखेरि मात्रै भर्ने है। धेरै हुन्छ नि कहिलेकाहीँ मैले भने बिहान 7 बजे भन्ने चाहिँ कोटा फुल भयो भने चाहिँ हुँदैन चाहिँ स्टार्टिङ फर्म खुलेको टाइममा चाहिँ तपाईँले याद गरेर राख्ने। अपडेट्सहरू कहाँ पाइन्छ भने चाहिँ अनलाइन फेसबुक्सहरूमा पेज बनेको छ, जस्तो महेन्द्रनगरको लागि चाहिँ महेन्द्रनगर यातायात कार्यालय भन्ने पेज बनेको छ, त्यसमा तिनीहरूले पोस्ट गर्छन्। कुनै पनि चिज पोस्ट गर्छन्, अपडेट इन्फर्मेसन्सहरू भनौँ, रिटन टेस्टको रिजल्ट भनौँ, डेट भनौँ, या तपाईँको त्यो टेस्टको डेट भनौँ, या कैयौँ इन्फर्मेसन्सहरू चाहिँ तपाईँको पेजमा सेयर गर्ने गरेका छन् अहिले कैयौँ सबै ठाउँमा भनौँ, अहिले म म्याक्सिमम् ठाउँमा चाहिँ। ओके, सो वेल, अहिले चाहिँ अपडेट राम्रो छ। सो म पनि अब ट्रायलको लागि जाउँ भनेको गाइस, अब ट्रायलमा चाहिँ पास भइन्छ कि भइँदैन त्यो मलाई थाहा छैन है। अब त्यो चाहिँ गाइस मलाई बाइक त्यति राम्ररी आउँदैन, तर पनि जे भए पनि है रिटर्नमा चाहिँ पास भइयो है, त्यसमा चाहिँ पास भएको छ। रिटर्नमा चाहिँ म आरामले पास हुन्छु। सो किनभने मैले रिटर्नमा पुरै लेखेर आएको थिएँ है। सो बाँकी चाहिँ अब मलाई त्यो बाइकको चाहिँ त्यति राम्रो एक्सपिरियन्स छैन, म एक दिन जाउँ भनेको। तर फिसहरू धेरै हाई छ गाइस है, फिस धेरै हाई छ, ध्यान दिने। बजारमा जाँदै हुनुहुन्छ कहीँ पनि, तपाईँले सिक्दै हुनुहुन्छ भने चाहिँ हाई छ गाइस। तपाईँको आफ्नो बाइक छ भने लगेर जाने कम पैसा पर्छ, आफ्नो बाइक छैन भने चाहिँ फेरि गाह्रो छ है। तपाईँको आफ्नो बाइक छ भने चाहिँ है कम पैसा पर्छ है, जस्तो 200-300 रुपियाँ लाग्छ आफ्नो बाइक भयो भने। यदि तपाईँको टेस्टिङ, तपाईँ मानौँ ड्राइभिङ सिक्न चाहनुहुन्छ एक दिनको लागि भने चाहिँ तपाईँको 800 एक घन्टाको लागि आएको छ, 800 रुपियाँ ध्यानमा राख्ने, 800 रुपियाँ भनेको मैले है, त्यो गाह्रो छ गाइज है। सबै मिडल क्लास फ्यामिलीहरूको लागि चाहिँ त्यो एफोर्डेबल प्राइस छैन, किनभने चाहिँ तपाईँको एक दिन सिकेर हुँदैन, 2-3 दिन जानुपर्छ। तपाईँको लागि चाहिँ 2400देखि लिएर 4000 खर्च हुन्छ है, भनौँ नि त 3देखि 5 दिन, एक हप्ताभित्रभित्र तपाईँलाई टाइम लाग्छ। यो चाहिँ एकदम गाह्रो छ। त्यसैले पैसा एकदम हाईको छ गाइज है। अब तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला। मलाई चाहिँ हाई लाग्यो गाइज, एक घन्टाको 800 एकदम हाई लाग्यो है बाइकको केसमा चाहिँ। अब कारको कति लाग्ला त्यसको त हिसाबै गर्नु बेकार छ है, डबल लाग्दैन। अब तपाईँलाई के लाग्छ तपाईँ कमेन्ट गर्नुहोला। यो जो फी स्ट्रक्चर छ यिनीहरूको, जो त्यो सिकाउने फी त्यो धेरै छ गाइज है। तपाईँलाई के लाग्छ कमेन्ट चाहिँ गर्नु होला गाइज। मैले चाहिँ हामी नेक्स्ट भिडियोमा, अब नेक्स्ट मैले ट्रायल सिक्दाखेरिको भिडियो बनाउनेछु, तपाईँलाई त्यसको आइडिया हुनेछ।